वार्षिक साधारण सभामा केन्द्रीय प्रतिनिधि शिक्षा तथा तालिम उपसमिति, संस्थामा धेरै समितिहरू हुन्छ र ती समितिहरूले आफ्नो आफ्नो काम आफ्नो किसिमले सञ्चालन गरिरहेको हुन्छ र शिक्षा तथा तालिम समिति संयोजक साथै संस्थाको सञ्चालक सावित्रा दाहाल भट्टराईज्यूले अध्यक्षज्यूद्वारा प्रस्तुत प्रतिवेदन प्रस्तुत गरेर साथै संस्थाले प्राप्त गरेको सम्मान, संस्थाले प्राप्त गरेको उचाइ यहाँहरूमाझ राखेर बिदा हुनुभएछ। त्यस्तै म यहाँहरूमा सानो जानकारी गराउन चाहन्छु। अब लेखा सुपरिवेक्षण समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन, वार्षिक बजेट तथा कार्यक्रम लगायत विभिन्न जानकारीको लागि मैले हाम्रो केन्द्रीय प्रतिनिधि प्रकाश सुवेदी सरलाई यहाँ आमन्त्रण गर्दै माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त म सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। आज यो साधारण सभामा माइकले अलिक इको बेसी भएको कारणले गर्दाखेरि सदस्य माझमा भन्न खोजेका कुराहरू पूर्ण रूपमा पुगिरहेको छैन जस्तो महसुस गर्दै यहाँहरूलाई मेरो बोली यहाँको कानसम्म पुर्याउन सक्ने सामर्थ्य राख्छु भन्दै यहाँलाई शान्त रूपमा अबको प्रस्तुति सुनिदिनु हुनको लागि अनुरोध गर्दछु।
चाँडो राख्नुपर्छ।
धन्यवाद कार्यक्रम सञ्चालक र यो कार्यक्रमलाई सहजीकरण गरिरहनुहुने सैनिक बजारका कार्यालय प्रमुख सन्तोष ढुङ्गाना सर, 29औं एकाइगत साधारण सभाका सभाध्यक्ष आदरणीय सैनिक बजार कार्यालयगत उपसमितिका संयोजक मनोज कुमार मुखिया, सुनिरहेको छ? मेरो आवाज सुनिरहेको छ? आवाज राम्रो सुनिरहेछ?
ठिकै छ।
यस सभामा आफ्नो समय दिई प्रमुख अतिथिको रूपमा पाल्नुहुने बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू, यस संस्थाको कार्यक्रममा आफ्नो विशेष उपस्थिति गरिदिनु हुने अतिथिज्यूहरू, यस कार्यक्रममा केन्द्रीय प्रतिनिधिको रूपमा आफ्नो प्रस्तुति गरिरहनुहुने संस्थाका सञ्चालक सदस्य सावित्रा दाहाल भट्टराईज्यू, यस संस्था अन्तर्गत सैनिक बजार कार्यालय उपसमितिका आदरणीय सदस्यज्यूहरू, यस कार्यक्रममा सैनिक बजार कार्यालय अन्तर्गत इकाइगत उपस्थिति रहनुहुने सदस्य ज्यू एवं संयोजकज्यूहरू, यस कार्यक्रममा आफ्नो केही दिनदेखि यो कार्यक्रमलाई संयोजन व्यवस्थापन गर्न अहोरात्र खट्नुहुने कर्मचारी साथीहरू र यस कार्यक्रममा सभ्य भव्यताका रूपमा सफल तुल्याउन संस्थाको वर्षभरि भएका कार्य प्रगतिको विवरणहरूप्रति आफ्ना छलफल सत्रमा भाग लिइरहनुहुने आदरणीय सदस्यज्यूहरू, विशेष गरी केन्द्रीय प्रतिनिधिको रूपमा प्रस्तुत भइरहँदा यहाँ लेखा सुपरिवेक्षण समितिसँग सहमत रहेर प्रतिवेदन यहाँहरू समक्ष सर्वप्रथम म प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरू समक्ष प्रतिवेदन प्राप्त भइसकेको छ, देखिरहेको छु। उक्त।
प्रतिवेदनलाई यहाँहरूले हेरिदिनु हुनको लागि म अनुरोध गर्दछु। प्रतिवेदनको पाना नम्बर 10 पल्टाइदिनु हुनको लागि म उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा अनुरोध गर्दछु। विशेष गरी प्रतिवेदनमा धेरै वित्तीय आँकडाहरू र धेरै बुँदागत कुराहरू उल्लेख भएका छन्। समयलाई समेत मध्यनजर गर्दै म यो प्रतिवेदनको सार संक्षेप यहाँहरूबीच राख्न चाहन्छु र प्रतिवेदनको पहिलो पृष्ठ पेज नम्बर 10 लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनको पहिलो पृष्ठको 1 नम्बर बुँदामा यहाँहरूलाई अघिल्लो साधारण सभाका निर्णयहरूको कार्यान्वयनको अवस्थाको बारेमा जानकारी गरिएको छ। त्यसलाई बुँदागत रूपमा यो कुराहरू उल्लेख गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी दोस्रो बुँदामा आर्थिक वर्ष 2077-78मा बसेको सञ्चालक समितिको बैठक सङ्ख्या, निर्णयहरू र सोको कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्ने किसिमको कुरा पेज नम्बर 11 को दोस्रो बुँदामा रहेको जानकारी गराउन चाहन्छु। यसै गरी पेज नम्बर 12 को तेस्रो बुँदा ऋण लगानी प्रक्रिया, ऋण प्राप्त सुरक्षण र हितो सम्बन्धी व्यवस्थासँग सम्बन्धित रहेर बुँदा नम्बर 3 पेज नम्बर 12मा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु, जसमा ऋण लगानी प्रक्रियासँग सम्बन्धित रहेर बुँदा उल्लेख गरिएको छ, हितो सम्बन्धी व्यवस्थासँग सम्बन्धित रहेर उल्लेख गरिएको छ। यसै गरी सोही पेज 12 नम्बर पेजको बुँदा नम्बर 4 मा सहकारी सम्बन्धी ऐन नियमको पालनासँग संक्षिप्त रूपहरू उल्लेख गरिएको सदस्य माझमा म जानकारी गराउन चाहन्छु। 5 नम्बर बुँदामा सहकारी कार्यालय विभाग र सम्बन्धित सङ्घहरूको अनुगमन गरी दिएको प्रतिवेदन अनुसार निर्देशन सुझावहरू कार्यान्वयनसँग सम्बन्धित कुराहरू रहेको जानकारी गराउन चाहन्छु। 6 नम्बर बुँदामा पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाको विवरणहरू रहेको पाना नम्बर 13मा रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी पाना नम्बर 14मा कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था, आदरणीय सदस्यज्यूहरू, पाना नम्बर 14मा कर्मचारी प्रशासनसँग सम्बन्धित रहेको व्यवस्था रहेको जानकारी गराउन चाहन्छु, जसमा जम्मा 817 जना 5वटा व्यवसाय गरेर कर्मचारी रहेको जानकारी गराउन चाहन्छु। यसै गरी पाना नम्बर 15 को बुँदा नम्बर 8मा लेखा सुपरिवेक्षण समितिले यसअघि दिएको प्रतिवेदन बमोजिमका सुझावहरूको कार्यान्वयनको अवस्थासँग सम्बन्धित रहेर यहाँनिर बुँदा नम्बर 1 देखि 7 सम्म उल्लेख गरिएको, साथै दोस्रो पेजको 8, 9, 10 बुँदा उल्लेख गरिएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी पाना नम्बर 16मा बुँदा नम्बर 9मा लेखा सुपरिवेक्षण समितिले उल्लेख गर्न चाहेका विषयहरूको कुरा यहाँ उल्लेख गर्न चाहन्छु र जस अन्तर्गत पाना नम्बर 17मा यहाँहरूले कुल लगानी 937 करोड रुपियाँ सदस्य माझमा लगानी गरिरहेको विभिन्न शीर्षकको पोर्टफोलियो र त्यसको प्रतिशत रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी लेखा सुपरिवेक्षण समितिका अन्य सुझावहरूसँग सम्बन्धित रहेर पेज नम्बर 18मा रहेको जानकारी गराउँदै म यहाँहरू माझमा यो प्रतिवेदनको पृष्ठ नम्बर 20 पल्टाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, जसमा स्वतन्त्र लेखा परीक्षण प्रतिवेदन अघिल्लो आर्थिक वर्ष 77-78मा भएका सम्पूर्ण कारोबारहरूको अन्तिम रूप दिनको लागि संस्थाले अघिल्लो साधारण सभाबाट गठित गरेको सुरज एसोसिएट चार्टर्ड एकाउन्टेन्टबाट सम्पूर्ण विवरणहरूलाई यो प्रतिवेदनमा राखिएको छ र उक्त विवरणसँग सम्बन्धित म सार संक्षेप यहाँहरूलाई जानकारी गराउन गइरहेको छु, जसमा पेज नम्बर 20मा वित्तीय विवरणसँग सम्बन्धित लेखा परीक्षणको रायका आधारहरू, वित्तीय विवरणप्रति व्यवस्थापन र शासकीय व्यवस्थाका अख्तियार उत्तरदायित्वहरू, लेखा परीक्षणको जिम्मेवारी, लेखा परीक्षणको जिम्मेवारीसँग सम्बन्धित मुद्दाहरू उल्लेख गरिएको छ भने यहाँहरूलाई अघिल्लो आर्थिक वर्ष आदरणीय सदस्यज्यूहरू, म एकछिन ध्यान आकर्षण गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कुरा उजागर गर्न गइरहेको छु। आर्थिक वर्ष 2078 असार मसान्तसम्ममा यहाँहरूले कारोबार
गरिरहेको संस्थाको रूप, वित्तीय रूप कस्तो रह्यो भन्ने कुरामा बुँदागत रूपमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, जसमा वासलातमा चुक्ता सेयर पुँजी 1 अर्ब 11 करोड चुक्ता सेयर पुँजी रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। साधारण झगडा तथा अन्य कोषहरूमा 91,76,000 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। यसै गरी तिर्न बाँकी ब्याज कर्जा सापट्टि 55 करोड रहेको जानकारी गर्न चाहन्छु। सदस्यको बचत दायित्व, यहाँ सदस्यहरूले जम्मा गर्नुभएको रकम, बचतको रकम 885 करोड, 8 अरब 85 करोड बराबरको निक्षेप रहेको जानकारी गराउन चाहन्छु। यसै गरी आयकर दायित्वतर्फ 1 करोड 51 लाख रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। अन्य दायित्वतर्फ 34 करोड रहेको जानकारी गराउन चाहन्छु। यसै गरी ब्यालेन्स सिटको सम्पत्ति तथा जायदातर्फ नगद मौजदात 17 करोड 51 लाख बराबरको नगद मौजदात, 1 अर्ब 61 करोड बराबरको ब्याङ्क मौजदात र 9 अर्ब 24 करोड बराबरको कर्जा लगानी संस्थाले गरेको जानकारी गराउन चाहन्छु। यसै गरी बाह्य लगानी 1 करोड 15 लाख, स्थिर सम्पत्ति 53 करोड र अन्य सम्पत्ति 22 करोड गरेर वासलातको रकम 11 अर्ब 80 करोड बराबरको वासलात रहेको जानकारी गराउन चाहन्छु। विगत आर्थिक वर्षमा 9 अर्ब 42 करोड, 9 अर्ब 42 करोडको वासलात 200 करोडले बढाएर 11 अर्ब 80 करोडको वासलात रहेको जानकारी गराउन चाहन्छु। यो बिचमा कोभिड महामारीले आक्रान्त देश गाउँ सबैलाई चपेटामा लिएको अवस्थामा पनि संस्थाले 200 करोड बराबरको वृद्धि हासिल गर्न यहाँहरूको कारोबारले गर्दा सफल भएको जानकारी गराउन चाहन्छु। यसै गरी वित्तीय प्रतिवेदनको पृष्ठ नम्बर 26, पाना नम्बर 26मा नाफा नोक्सानसँग सम्बन्धित रहेर संस्थाले अघिल्लो आर्थिक वर्ष कति नाफा नोक्सान गर्यो भन्ने किसिमको कुरा यहाँ सदस्यहरूको माझमा चासोको विषय रहेको छ। यहाँहरूलाई नाफा नोक्सानसँग सम्बन्धित रहेर 25,88,78,188 रुपियाँ बराबर यो संस्थाले अघिल्लो आर्थिक वर्ष नाफा गरिएको जानकारी गराउन चाहन्छु। यसै गरी सो नाफाको बाँडफाँडसँग सम्बन्धित रहेर पेज नम्बर 26मा उल्लेख गरिएको छ, जसमा 25,88,78,188 रुपियाँ रकम मध्ये सर्वप्रथम उक्त रकम 25% झगडा कोषमा छुट्याएको छ। छुट्याएको रकमलाई 100% 19 करोड 41 लाख बराबरको रकमलाई 100% मानी संरक्षित पूँजी कोषमा 25%, सरकारी प्रबन्धन कोषमा 0.5% छुट्याई बाँकी रहेको 14,46,48,188 रकमको 70% सेयर लाभांश कोषमा रकम छुट्याएको जानकारी गराउन चाहन्छु। यसै गरी 5% रकम सहकारी शिक्षा कोषमा छुट्याएको जानकारी गराउन चाहन्छु। यसै गरी 5% घाटापूर्ति कोषमा छुट्याएको जानकारी गराउन चाहन्छु। त्यसै गरी 5% सहकारी विकास कोष र सामुदायिक विकास कोषमा 15% छुट्याई सदस्य तथा कर्मचारी कोषमा 10% रहेको जानकारी गराउन चाहन्छु। सदस्यज्यूहरू, यस पछाडिको सम्पूर्ण विवरणहरू यहाँले अनुसूची 1देखि 22सम्म रहेको जानकारी गराउँदै म लेखा प्रतिवेदनसँग सम्बन्धित रहेर पृष्ठ नम्बर 39 पल्टाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पृष्ठ नम्बर 39मा लेखासँग प्रमुख लेखा तथा लेखासँग सम्बन्धित रहेको टिप्पणीहरू उल्लेख गरिएको छ, जसमा बुँदागत रूपमा यहाँले हेर्न सक्नुहुन्छ। बुँदा 1देखि लिएर बुँदा 5सम्म 39 पृष्ठमा रहेको छ। लेखा परीक्षण प्रतिवेदनसँग सम्बन्धित रहेर मैले संक्षिप्त प्रतिवेदन यहाँहरू समक्ष जानकारी गराइसकेको छु। योसँग सम्बन्धित रहेर यहाँहरूलाई जिज्ञासा भए अहिले छलफल सत्रमा यहाँले सबै कुरामा आफ्ना कुराहरू उठाउन सक्नुहुनेछ। यो रह्यो आर्थिक वर्ष 77-78सँग सम्बन्धित रहेको यो संस्थाले गरेको वित्तीय कारोबारसँग सम्बन्धित गतिविधि र त्यो वित्तीय कारोबारको अन्तिम प्रमाणित गर्ने कार्यसँग सम्बन्धित रह्यो भने अब आर्थिक वर्ष 78-79 चालु आर्थिक वर्ष 78-79मा चाहिँ कस्ता किसिमका नीति तथा कार्यक्रमहरू लिएर यो संस्था अगाडि बढिरहेको छ भन्ने सदस्यमा यो जिज्ञासा रहनु स्वाभाविक हो र यसलाई लिपिबद्ध गरेर यो प्रतिवेदनको पाना नम्बर 48मा उल्लेख गरिएको छ। कृपया पाना नम्बर 48 पल्टाइ हेरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। यसको सार संक्षेप रूप यो प्रतिवेदनको सार संक्षेप रूप यहाँहरूमा म जानकारी गराउन चाहन्छु। नेपाल बहुद्देश्य सहकारी संस्था वार्षिक बजेट तथा कार्यक्रम अन्तर्गत संस्थाको स्थापनाको पृष्ठभूमि, संस्थाको संक्षिप्त वर्तमान अवस्था, समग्र एवं व्यवसायगत संक्षिप्त विवरण 2000 जेठ मसान्तसम्मको गत वर्षको बजेटको समीक्षासँग सम्बन्धित रहेर यो प्रतिवेदनको पहिलो पानामा उल्लेख गरेको छ भने समग्र संस्थाको व्यवसायगत आधारमा अनुमानसँग सम्बन्धित रहेर पृष्ठ नम्बर 50-51मा उल्लेखित गरिएको छ। आर्थिक वर्ष 2078-79 लागि तयारी गरेको बजेट तथा कार्यक्रमका कस्ता किसिमका विधिहरू अवलम्बन गरिएको छ भन्ने कुरा चाहिँ यहाँहरूले पृष्ठ नम्बर 52 र 53मा हेर्न सक्नुहुनेछ। र संस्था सञ्चालनको क्रममा अब यो आर्थिक वर्ष चालु आर्थिक वर्षमा संस्थाले पुँजीगत विनियोजनसँग सम्बन्धित रहेर व्यवस्था गरेको छ। यो व्यवस्था संस्थाको आर्थिक वर्ष 2078-69को बजेट तथा कार्यक्रममा तर्जुमाका लागि क्रममा हाल सञ्चालनमा रहेका व्यवसायको नियमित सञ्चालन तथा स्तरोन्नति साथै विस्तार गर्ने नयाँ व्यवसायको पूर्वाधार विकासका लागि आवश्यक पुँजी लगानी न्यून रहेको कुरा पेज नम्बर 55मा उल्लेख गरेको छ, जसमा कर्पोरेट कार्यालयलाई 5 करोड 46 लाख छुट्याइएको छ, ब्याङ्किङ व्यवसायलाई 11 करोड 51 लाख छुट्याइएको छ, डेरी व्यवसायको लागि 4 करोड 10 लाख छुट्याइएको छ, एकीकृत नमुना कृषि फर्मको लागि 7 करोड 40 लाख छुट्याइएको छ, सहकारी पसल व्यवसायको लागि 7 करोड 73 लाख 70 हजार छुट्याइएको छ, चिया व्यवसायको लागि 1 करोड छुट्याइएको छ भने अन्य व्यवसायको लागि 2 करोड छुट्याई जम्मा 39 करोड 20 लाख 70 हजार बराबरको पुँजीगत बजेट विनियोजन गरिएको छ, जसको क्रम अनुसार कर्पोरेट ब्याङ्किङको छुट्याएको 5 करोड रकम के के कुरामा गरिनेछ भन्ने किसिमको कुरा यो विवरणमा सार संक्षेप उल्लेख गरिएको यहाँहरूलाई जानकारी गराउँदै व्यवसायगत बजेट कार्यक्रम अन्तर्गत यस संस्थाको ब्याङ्किङ व्यवसाय अन्तर्गत यो बजेटसँग सम्बन्धित रहेर यो आर्थिक वर्षको लागि तय गरेका लक्ष्यसँग सम्बन्धित रहेर म केही जानकारी गराउन चाहन्छु। सोही अन्तर्गत संस्थाको सम्पूर्ण 47वटा कार्यालयहरूलाई लक्ष्य तोकिएको छ, जस अन्तर्गत सैनिक बजार कार्यालयलाई यो आर्थिक वर्षमा 350 जना सदस्य बढाउने लक्ष्य तय गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। अहिले असार मसान्तसम्म 1251 जना सदस्य हामी यो सेवा केन्द्र अन्तर्गत रहेका छौँ भने यो आर्थिक वर्ष 350 सदस्य थपेर 1601 जना सदस्य पुर्याउने लक्ष्य तोकिएको छ। यसै गरी सेयर पुँजीसँग सम्बन्धित योजनामा यस कार्यालय अन्तर्गत सैनिक बजार कार्यालय अन्तर्गत रहेर 1.18 लाख बराबरको रकम थप वृद्धि गर्ने लक्ष्य तोकिएको छ। यसै गरी निक्षेप योजना अन्तर्गत रहेर यस कार्यालय सैनिक बजार अन्तर्गत 1 करोड 18 लाख 1 हजार बराबरको निक्षेप वृद्धि गर्ने, यो आर्थिक वर्षमा वृद्धि गर्ने तय गरिएको छ, जुन चाहिँ प्रतिशतमा 28% हुन आउँछ। यसै गरी आर्थिक वर्ष 78-69को लागि तय गरिएको कर्जा वृद्धिसँग सम्बन्धित रहेर सैनिक बजार कार्यालयमा 3 करोड बराबरको कर्जा चाहिँ वृद्धि गर्ने लक्ष्य तोकिएको यहाँ समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी यो आर्थिक वर्षमा यी सम्पूर्ण कुरा वृद्धि, यी लक्ष्यहरू तय भएर आइसकेपछि यो कार्यालयले 53,42,000 बराबरको नाफा कमाउने प्रक्षेपणशुद्ध लक्ष्य तोकिएको जानकारी गराउन चाहन्छु। आदरणीय सदस्यज्यूहरू, धेरै वित्तीय आँकडासँग सम्बन्धित रहेको प्रतिवेदन भएको कारणले गर्दा फेरि यहाँहरूलाई एकदमै असहज सुन्न कर्णप्रिय नहुन सक्छ। यद्यपि संस्थाले यो आर्थिक वर्ष तय गरेका लक्ष्यसँग सम्बन्धित रहेर सदस्यज्यूहरूमा म प्रस्तुत भइ नै रहेको छु। यो संस्थाको 2078-69को समग्र ब्यालेन्स सिट 15 अर्ब 35 करोड पुर्याउने लक्ष्य लिएको जानकारी गराउन चाहन्छु। अघि मैले यहाँलाई 200 करोड वृद्धि भएर त्यति पुगेको भने त्यसमा थपेर 15 अर्ब पुर्याउने कुरा चाहिँ जानकारी गराउन चाहन्छु र समग्र संस्थाको नाफा 36 करोड 75 लाख पुर्याउने प्रक्षेपणसहित मेरा प्रस्तुतिहरूलाई म यहीँ विराम गर्न चाहन्छु र छलफल सत्रमा यी सम्पूर्ण विवरण लगायतका सम्बन्धित रहेर यहाँहरूका जिज्ञासाहरू रहनेछन् भन्दै मेरा प्रतिवेदनसँग सम्बन्धित रहेर यी कुराहरू विवरणहरू म यति नै प्रस्तुत गर्ने अनुमति गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। नमस्ते, जय सहकारी, जय एनएमसी।